हेलो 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 हेलो, के छ युट्युब फ्यामिली? सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ विश्वकर्मा पूजा। मलाई चाहिँ खासै योभन्दा अगाडि चाहिँ विश्वकर्मा पूजा भनेर सुन्थेँ हैन, अनि यस्तो पब्लिक गाडीहरू पनि धेरै नचल्ने, त्यति धेरै त्यस्तो महत्त्व लाग्दैन थियो। अनि जब आफैले स्कुटर लिएर हिँड्न थालेँ त्यसपछि बल्ल मैले महत्त्व बुझ्न थालेँ। अब हरेक वर्षहरूमा सबैको एक एक दिन पालो आउँछ नि त हैन। जस्तै आमाको मुख हेर्ने, बुबाको मुख हेर्ने, अनि जस्तै तिहारमा दाजुभाइलाई पूजा गर्ने हैन, आउँछ नि त। अनि यो सवारी साधनको अब आफूले चलाउने जति पनि सवारी साधन मेसिनरी चिजहरू छन् हैन, यिनीहरूको पनि त पालो आउनु पर्यो। अनि अब मैले पनि त स्कुटर लिएर हिँड्छु, अब यसलाई पनि एक दिनको लागि त पूजापाठ गर्नु पर्यो। आफ्नो यात्रा राम्रो होस्, सहज होस्, सरल होस्, गन्तव्यमा सहजै पुग्न सकौँ भन्दै विश्वकर्मा बाबालाई गुनगुन गर्दै पूजा गर्न सुरु गरेँ साथीहरू। अनि कतिपय ठाउँहरूमा त कस्तो रमाइलोसँग गर्नुहुन्छ होइन, विशेष गरी यो पूर्वी हुन्छ नि, पूर्वतिर के। अनि यो विश्वकर्मा पूजा भनिसकेपछि चाहिँ पुरै बन्द हुन्छ क्या त्यो दिन चाहिँ, काम गर्ने ठाउँहरू पनि होइन, कस्तो रमाइलो हुन्छ कि। अनि मैले पनि बिहान उठेर अब आफूले जे जति जानेको जे जति सकेको होइन सामानहरू रेडी गरेर, अनि मैले चाहिँ अघिल्लो दिन नै लड्डुहरू लिएर आएको थिएँ कि। अनि कस्तो रहर लाग्यो, अघिल्लो दिन नै अलिअलि प्रिपेयर भएर बुनिया लड्डु लिएर आएको थिएँ, फलफुलहरू राखेर आफूले जे जति जानेको जे जति सकेको विश्वकर्मा बाबालाई सम्झिएर मैले मेरो स्कुटर र नानीको साइकल पूजा गरेँ साथीहरू। अनि नानीलाई मैले अघिल्लो दिनै भनेको थिएँ कि भोलि चाहिँ साइकल पूजा गर्नुपर्छ राम्रोसँग भनेर, त्यही भएर मैले सामानहरू किनेर ल्याएको, भोलि साइकल पूजा गर्नुपर्छ भनेको। अनि ऊ पनि बिहानै पुरै कस्तो एकदम एक्साइटेड भएर बसेको के, अनि एक्साइटेड भएर बसेको थिइनँ, अनि चाँडै नै उठिन होइन। मैले बोलाएँ, अनि उठ हातमुख धोएर, अनि आज उहाँ पूजा गर्नुपर्छ, तिम्रो साइकल कस्तो राम्रो बनाउनुपर्छ भनेर भने। नानी पनि चाँडै नै उठिन् अनि रेडी भएर हेर्नु नि त कसरी पूजा गरेको, घरिघरि हेर्दै म छक्क परिरहेको छु। अनि मलाई चाहिँ समय भएसम्म अनि यो पूजापाठ गर्न चाहिँ मलाई एकदम धेरै रमाइलो लाग्छ कि। हतार हतारमा चाहिँ म केही पनि काम गर्नै सक्दिनँ होइन, कुनै पनि काम गर्न सक्दिनँ कि, खाना बनाउन सक्दिनँ, घरको काम गर्न सक्दिनँ। अनि त्यसपछि पूजापाठहरू पनि मसँग टाइम छ, म आनन्दले एकदम आरामसँग गर्छु होइन, तर मसँग टाइम छैन भने बरु म गर्दै गर्दिनँ कि। अनि मलाई कति धेरै मनपर्छ होइन, आफूसँग धेरै टाइम हुँदा चाहिँ आफूले जानेको जति विधि पुर्याएर पूजापाठ गर्नलाई एकदम धेरै मनपर्छ क्या मलाई चाहिँ। अनि म कति टाइम लगाएर स्वस्तिक बनाउँदैछु, अब अरूलाई त खासै बनाइँदैन नि त, अब तिहारको टाइममा हो, नत्र भए त अरू खासै स्वस्तिक बनाइन्न। अनि मैले चाहिँ त्यहाँ स्कुटरको अगाडि बनाउनु लगाएको, हेर्नु न मलाई कति धेरै टाइम लागिरहेछ कि। अनि म चाहिँ एभ्री डे मेरो टाइम भएसम्म म पूजापाठ होइन एभ्री डे बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अनि त्यसपछि सधैँभरि म हनुमान चालिसा पाठ गर्छु है, डेली पाठ गर्छु। अनि मैले लास्टमा थोरै पढेको छु, हजुरहरूलाई सुनाउँछु।
मैले चाहिँ पल्लो घरको दाइलाई सोधेँ, दाइ ध्वजा पत्ता लिएर आउनुभएको छ कि छैन भनेर। अनि ल्याएको छैन भन्नुभयो। अनि मैले चाहिँ यो ध्वजा पत्ताको कपडा किनेर लिएर आउँछु कि साथीहरू, अनि मैले चाहिँ त्यही लगाउँछु होइन। अनि छैन भन्नुभयो, अनि लैजानु मैले लिएर आएको छु भनेर दाइलाई पनि पठाएँ। लगभग पूजाको चाहिँ म अन्तिम तयारीमा छु साथीहरू। बाहिरको पूजापाठ चाहिँ सकियो, मैले घरभित्रको चाहिँ केही गर्न पाएको थिइनँ। अनि मैले डेली पढ्ने गर्छु नि त हनुमान चालिसा, मैले डेली पढ्छु हनुमान चालिसा। अनि मैले यहाँको पूजापाठ सकाएर अनि स्वस्तिक बनाएको थिएँ, राम्रो भएको थियो। अनि बुवालाई नरिवलको पानी चढाउनु भन्दाखेरि त्यो पानी परेर सुकिसकेको थिएन, त्यो पानीले अलिअलि बिग्रियो। अनि त्यसपछि सबै सकाएँ। त्यसपछि अब पालो मेरो हनुमान चालिसा पाठ गर्ने। अबिर लागेर हेर्नु न हात कति रातो भएको साथीहरू, हेर्नु नि त्यहाँ केटाकेटीले खेलेर हात हुन्छ नि रातो कलरहरू लगाएर त्यस्तै बनाउँछ नि, सेम त्यस्तै भयो मेरो पनि। अनि मैले चाहिँ के गरेको छु भने यहाँ पूजा गरेर होइन प्रसाद खाएँ, नानी त साइकल लिएर हिँडिहालेँ, म एकछिन चलाउँछु भनेर। अनि नानीलाई टिका लगाएँ, तर मैले त्यो हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि नै लड्डु प्रसाद भनेर खाएँ कि। अनि त्यो दिन फेरि एकादशी पनि परेको नि त, अनि एकादशी हामी घरमा खाना खाँदैनौँ त्यो दिन चाहिँ होइन, खानाभन्दा बाहेक अरू नै खानेकुरा खान्छौँ। अनि नानीलाई मैले के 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 भन्दै आशीर्वाद दिइरहेको छु, मुसुक्क मस्किरहेको छिन्। अनि म चाहिँ प्रसाद खाँदैछु। अनि त्यो दिन सङ्क्रान्ति, एकादशी, विश्वकर्मा पूजा, अरू बेलामा त हामी अक्षताको टिका लगाउँदैनौँ, त्यो दिन चाहिँ सङ्क्रान्ति पनि भएको भएर मम्मीले टिका लगाउने भन्नुभएर मम्मीले टिका लगाइदिनु भयो साथीहरू। अनि टिका लगाइसकेपछि अब छोरीहरूलाई त ढोग्ने चलन छ नि त, छोरीहरूलाई ढोग्ने चलन छ नि त। अनि ढोग्दाखेरि चाहिँ मम्मीको अक्षता सबै मेरो गोडामा लागेर साथीहरू, यो चाहिँ मलाई साह्रै मन पर्दैन, किनभने निधारको अक्षता गोडामा लाग्दा है ढोग्न पर्दैन भनेको यो औँसी पूर्णे सङ्क्रान्तिमा चाहिँ ढोग्नै पर्छ अरे, न्याउरिनै पर्छ अरे। अरू बेलामा चाहिँ हातमा ढोग्नु भन्दाखेरि मान्नुहुन्थ्यो, त्यो दिन चाहिँ सङ्क्रान्ति भएर मान्नु भएन। हेर्नु न मेरो गोडामा आमाको निधारको अक्षता कस्तो नराम्रो लाग्यो, के गर्नु। अनि पालो आयो हनुमान चालिसा पाठ गर्ने। अब अलिअलि ततङ तुतुङ गरेर हनुमान चालिसा पाठ गर्छु।
देवी पूजी बलि विधि सोमबली देव सबै मिली मन्त्र विचारो